हामी बाँकी तिनटा रोहिणी नक्षत्र सर्वप्रथम हामी चाहिँ अब चौथो नक्षत्र रोहिणी नक्षत्रको अध्ययन गर्छौँ है त। ल, सबैजनालाई स्वागत छ। आज हामी नक्षत्र श्रेणी अन्तर्गत चौथो नक्षत्र रोहिणी नक्षत्रदेखि लिएर हामी मृगशिरा र आर्द्रा नक्षत्रसम्म अध्ययन गर्छौँ। र रोहिणी नक्षत्र, अब रोहिणी नक्षत्र भनेको के हो त? रोहिणी नक्षत्रलाई विशेष गरी यसको प्रतीक बैलगाडा हो, रथ है। रोहिणी नक्षत्रको प्रतीक सिम्बोल चाहिँ त्यस्तो हुन्छ। तारामण्डलहरूमा रोहिणी नक्षत्रको तारामा देख्दाखेरि चाहिँ रथ जस्तो उसको चाहिँ एउटा समूह देखिन्छ, जस्तो देखिन्छ आकाशमण्डलमा अन्तरिक्षमा, त्यस्तै गरी चाहिँ त्यसको चाहिँ नामाकरण गराइएको छ। त्यसै अनुसार यसको सिम्बोलिक मिनिङ राखिएको छ, एपियरेन्स है। यो नक्षत्रलाई ब्रह्माण्डकै सुन्दर नक्षत्रको रूपमा लिइन्छ है। हिजो पनि मैले भनेको छु नि, रोहिणी नक्षत्र चन्द्रमाको सबैभन्दा मनपर्ने नक्षत्र अथवा श्रीमती, 27वटा श्रीमती मध्ये। हाम्रो राजु प्रभुजीले एउटा लिङ्क पनि पठाइदिनु भएको थियो, हजुरहरूले हेर्नुभयो दक्ष प्रजापतिको छोरीहरूको विषयमा।
गुरु डिस्टर्ब एउटा सम्झेको बेला सोध्छु नि, डिस्टर्ब हुन्छ कि?
भन्नु।
त्यो चन्द्रमाको क्या, त्यो के हेर्ने अरे, त्यो कस्तो कि चन्द्र फलन हेर्नलाई पूर्व दक्षिण पश्चिम उत्तर भनेर घुम्ने हो कि कसो अरे?
हो, पूर्व दक्षिण पश्चिम उत्तर, पूर्व दक्षिण पश्चिम उत्तर, पूर्व दक्षिण पश्चिम उत्तर, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12।
हस्, धन्यवाद हजुरलाई। म फेरि झुक्किएँ अनि। हस्।
फेरि अध्ययन गर्छ हामीले। अनि रोहिणीको अर्थ हुन्छ रातो है, अथवा आकर्षण। र यसको नक्षत्रको स्वरूप चाहिँ बैलगाडा अथवा रथ जस्तो भएका कारणले गर्दा यसले चाहिँ सामान ओसार पसार गर्ने, कृषि उत्पादनहरू, वाणिज्य र जीवनको यात्रामा निरन्तर अगाडि बढ्ने क्षमतालाई सङ्केत गर्छ रोहिणी नक्षत्रले है। र कतै कतै यसलाई यो बनियन ट्री भनेको बरको रुखको रूपमा पनि देखाइन्छ। यसले चाहिँ के देखाउँछ त? आश्रय र स्थिरता। यसका देवता को हुन्? ब्रह्म। यो कुन राशिको हो? कुन राशिमा रोहिणी नक्षत्रको राशि कुन हो? वृष। पूर्ण रूपमा वृष राशि, परम उच्च राशि स्वामी
देवता कुन हो? गुरु, रोहिणीको देवता कुन हो?
देवता ब्रह्मा।
ए ब्रह्मा।
सिम्बोल यसको प्रतीक बैलगाडा अथवा रथ। देवता ब्रह्मा, राशि स्वामी वृष, नक्षत्र स्वामी चन्द्रमा। यति कुरा हजुरहरूले लेख्नु होला। रोहिणी नक्षत्रको अर्थ के हो? रातो वा आकर्षण। यसको प्रतीक सिम्बोल मिनिङ सिम्बोल रथ, बैलगाडा है। यसको देवता ब्रह्मा र यसको राशि वृष र राशि स्वामी शुक्र र नक्षत्र स्वामी चन्द्रमा। ल, अब ब्रह्मा यो नक्षत्रको देवता भएका कारणले गर्दा यो नक्षत्रलाई सृष्टिको रचनाकारका रूपमा पनि लिन्छ हो। त्यही भएर यो नक्षत्रमा विशेष गरी नयाँ नयाँ सिर्जना गर्ने, कुनै चिजहरूको रचना गर्ने, नयाँ व्यक्तिहरू जन्माउने र उत्पादन गर्ने कुनै पनि क्षेत्रहरू हामीले सुरुवात गर्न सक्छौँ। यो क्षमता यसमा हुन्छ, अद्भुत क्षमता हुन्छ। अब वृष राशि यसको स्वामी र यसको राशि स्वामी शुक्र भएका कारणले गर्दा र नक्षत्र स्वामी चन्द्रमा भएका कारणले गर्दा यो अत्यन्तै क्रिएटिभ भएको हुन्छ। यसको स्वभाव भनेको सुन्दर हुन्छ, क्रिएटिभिटी हुन्छ, चञ्चल हुन्छ। रोहिणी नक्षत्र भगवान श्रीकृष्णको पनि रोहिणी नक्षत्र जन्म भएको हो र भगवान श्रीकृष्ण कस्तो हुनुहुन्थ्यो आफै विचार गर्नुहोस्। ठ्याक्कै यो गुण रोहिणी नक्षत्रमा हुन्छ। चपल, सुन्दर आँखा भएका है, त्रिभङ्गी भन्छ कि तीन ठाउँमा भाँची, त्रिभङ्गी चपल भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णको सम्पूर्ण स्वरूपलाई बुझ्नुभयो भने रोहिणी नक्षत्रलाई बुझ्नुहुन्छ। र तपाईँलाई एउटा कुरा भन्छु, चन्द्रमालाई बुझ्नु छ भने भगवान श्रीकृष्णलाई बुझ्नुहोस्। चन्द्रमा, किनभने चन्द्रमाको पुरा गुण छ भगवान श्रीकृष्ण र रोहिणी नक्षत्र त भइ नै हाल्यो। रोहिणी नक्षत्रको स्वामी पनि चन्द्रमा। यो मानसिक शीतलता एवं संवेदनशीलताको कारक पनि हो। त्यसकारण यो नक्षत्र अत्यन्तै ब्यालेन्स नक्षत्र मानिन्छ, सन्तुलित नक्षत्र मानिन्छ, आकर्षक नक्षत्र मानिन्छ। यस नक्षत्रमा जन्मेका व्यक्तिहरू चन्द्रमा र शुक्र दुईटैको प्रभाव हुन्छ। यिनीहरू एक्सटर्नल र एक्सटर्नल दुईटै तर्फबाट क्रिएटिभिटी माइन्डसेट हुन्छन्। एकदमै यिनीहरू रचनात्मक हुन्छन्, कलाकार हुन्छन्, भित्र पनि बाहिर पनि। यिनीहरू नाच गान आदि इत्यादिमा असाध्यै मन पराउँछन्। यिनीहरूको व्यक्तित्व असाध्यै सुन्दर हुन्छ, आकर्षक हुन्छ, शालीन हुन्छन् र यिनीहरूको आँखामा र बोलीमा एउटा जादु हुन्छ। यिनीहरूले अरूलाई सजिलै आकर्षित गर्न सक्छन्। आज एउटा कुण्डली हेरेँ मैले, रोहिणी नक्षत्रमै जन्मेको। संयोगले त्यो मेरो साला थियो होइन, र रोहिणी नक्षत्रको पुरा गुण छ, आँखा सुन्दर छन्, बोलीमा एउटा जादु, मिठो बोल्ने छ, अरूलाई एकदम छिटो आकर्षित गर्ने खालको छ। उनीहरूका तिनवटा भाइ हुन्, तीन भाइहरू मध्ये यो भाइ चाहिँ ठ्याक्कै रोहिणी नक्षत्रकै गुण स्वभाव लिएर जन्मेको छ। एउटा जादु छ। यिनीहरू स्वभावले एकदमै दयालु, भावुक हुन्छन्, आफ्नो परिवारमा परिवार प्रति जिम्मेवारी हुन्छन्, प्रेमी हुन्छन्। सम्बन्धहरूलाई कसरी बचाइराख्नुपर्छ, अरूको ख्याल कति गर्नु भन्ने कुरामा यिनीहरू जहिले पनि तत्पर हुन्छन्। यिनीहरू विलासी जीवन मन पराउँछन्, राम्रो लगाउन, मिठो खान अनि लग्जरियस लाइफस्टाइल मन पराउँछ यिनीहरू। कला, गीत, सङ्गीत, प्रकृतिप्रति एउटा विशेष प्रेम हुन्छ, झुकाव हुन्छ यिनीहरूको। ठ्याक्कै यही गुण छ कि त्यो मान्छेमा। काठमाडौँ बस्छ, होटल काम गर्छ, उसको लाइफस्टाइल लग्जरियस नै छ। घर फोन गर्छ, म आज गाडी चढेँ भन्छ, साँझ 4 बजे फोन गर्दा घर गाडी चढेँ भन्छ, ठ्याक्क भोलि गाडी कति बजे पुग्छ भन्ने त्यो ठ्याक्क उसलाई त्यो टाइम क्यालकुलेसन गरेर बनाएर राखेको हुन्छ। भोलिपल्ट ठ्याक्क बिहान प्लेन चढ्छ, प्लेनमा घर आइपुग्छ। मान्छेलाई बसमा आएको भन्छ, ढाँटेर आउँछ। त्यो उसले किनभने लाइफ स्टाइल मन पर्छ, ऊ त्यो गाडीमा हिँड्ने कोचा कोचे उता नो नेभर। हामीले 1000 रुपियाँको पाइन्ट र 300 रुपियाँको टी सर्ट लाउँदा 1300 रुपियाँको टी सर्ट पाइन्ट लाउने बेला आजभन्दा 8-9 वर्ष अगाडि उसले 1400 रुपियाँको एउटा टी सर्ट किनेको, त्यो पनि बाउको पैसाबाट, आफ्नो कमाइ थिएन।
त्यस्तो कुरा कि राम्रो लगाउन, मिठो खान, विलासी जीवन मन पराउने। प्र्याक्टिकल तपाईँ हाम्रै आँखा अगाडि छ। त्यही भएर म जहिले पनि के भन्छ, अब्जर्भेसन गर्नुहोस्, तपाईँको छेउमा बसिरहेको व्यक्तिमा यो गुण स्वभाव छ कि छैन, नक्षत्रको गुण स्वभाव छ कि छैन, यो राशिको गुण स्वभाव छ कि छैन, यो बार जन्मिएको बारको पनि त हामीले पढ्यौँ, त्यसको गुण स्वभाव छ कि छैन, यो कर सबै कुरा उसलाई एनालाइसिस गर्नुहोस्। आज सोध्नुहोस्, उसलाई सोध्नुहोस् कुन बार जन्मेको भन्नुहोस् अथवा जन्ममिति मान्नुहोस्, अनि उसको बार, तिथि, बार, नक्षत्र, चरण सबै कुरा हेर्नुहोस्, मिल्छ कि मिल्दैन। अनि आफूले अध्ययन गर्न थाल्नुहोस्, उसलाई भन्नु जरुरी छैन, अध्ययन गर्नुहोस्। एउटै मान्छेले अध्ययन गर्न महिनौ दिन लाग्न सक्छ। जब त्यो अध्ययन गर्दै गर्दा प्र्याक्टिकली तपाईँको मेमोरी कसरी बस्छ नि, त्यसपछि तपाईँको प्रेडिक्सन त फ्याट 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 आउँछ, टेन्सन छैन। प्रेडिक्सन भनेको यहाँ पढेर घोकेर मैले ए माथि भनेर युट्युबमा खोजेर होइन, भनेका कुरालाई चाहिँ टक्क टक्क व्यक्तिमा लागू हुन्छ कि हुँदैन अब्जर्भ गर्ने र अनि त्यसै अनुसार अनुसन्धान गर्ने, सबै मिल्छ भन्ने छैन। 10 जनामा 7 जनामा मिले भयो, जरुरी छैन 3 जनामा मिलोस् अरू, किनभने तिनीहरूको कतै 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 कुनै न कुनै कारणले गर्दा या नक्षत्र नमिलेको हुनसक्छ या कुण्डली नमिलेको हुनसक्छ वा उनीहरू कुण्डलीमा भएका प्लानेटको पोजिसन पनि तलमाथि हुनसक्छ। शुक्रको अवस्था यहाँ रोहिणी नक्षत्रको कुरा गरियो, चन्द्रमा र शुक्र कुण्डलीमा शुक्र र चन्द्रमाको अवस्था राम्रो छैन, पीडित छन्, शुक्र निचको छ, शनि जस्तो प्लानेटसँग छ अथवा राहुसँग छ अथवा चन्द्रमा पनि पीडित छ, निचको छ, तर 70% केसेस चाहिँ मिल्छ है। र यिनीहरू धैर्यवान हुन्छन् र यिनीहरू बैलगाडा जस्तै रथ जस्तै बिस्तारै कुनै पनि काम धार चाहिँ एकदम आनन्दपूर्वक गर्छन् र दृढताका साथ अगाडि बढ्छन्, निरन्तर अगाडि बढ्छन्, हतारमा गर्दैन यिनीहरू कुनै पनि काम, आफ्नो लक्ष्यमा अडिग हुन्छन्, ढिला गर्छन्, बिस्तारै गर्छन्, तर पुरा गरेरै छोड्छन्। यिनीहरूमा क्रिएटिभिटी माइन्डसेट हुन्छ यिनीहरूमा, किनभने ब्रह्माजी भनेको के हो? रचनात्मकता हो, सृजनात्मकता हो, कल्पनाशीलता हो। त्यत्रो ब्रह्माण्डलाई रचना गर्नुको ब्रह्माजीले कल्पना गरेर त हो नि, त्यो गुण हुन्छ यिनीहरूमा, सृजनात्मक क्षमता हुन्छ। साहित्य व्यापारमा यिनीहरू A1 हुन्छन्, अगाडि हुन्छन्। भगवान श्री कृष्ण हेर्नुहोस् होइन, उहाँको कलाकारिता हेर्नुहोस्, बाँसुरी कति मजाले बजाउनुहुन्थ्यो। मनमोहक गोपिनीहरू त पतिको सेवा गर्दा गर्दै, बच्चालाई दुध खुवाउँदा खुवाउँदै, खाना पकाउँदा पकाउँदै, खाना खाँदै, एउटा आइमाई अथवा सरी माताले आफ्नो बच्चालाई स्तनपान गराइरहेको बच्चालाई पनि फ्याँकेर त्यो मुरलीको धुन सुन्दा सुनेर मोहित भएर दगुरेर हुन्थे। के हो त त्यो भनेको? कलाकारी, सम्मोहन हो यिनीहरूको। त्यो उसले एकदम एउटा खालको सम्मोहन हुन्छ, जादु हुन्छ यिनीहरूमा। यिनीहरूमा वाकपटुता हुन्छ, वाक चातुर्यता हुन्छ, यिनीहरू कम्युनिकेसन स्किल एकदमै राम्रो हुन्छ। यिनीहरूले बोलीले बिग्रिएका बनाउँछन्। यिनीहरू एकदमै मिलेकोलाई पनि बिग्रिन सक्छन्। पनि उद्देश्य गलत भयो भने यिनीहरू जीवन कहिले नउठ्ने गरी पछारिन सक्छन्। उद्देश्य गलत हुँदैन। महाभारत गराउनु भगवान श्रीकृष्णको उद्देश्य थियो, तर गलत उद्देश्य थिएन। युद्धसम्म गराइदिन थियो भगवान श्रीकृष्णमा, होइन? आयो वाकचातुर्यताले आयो। त्यत्र कौरवहरूको सेनालाई परास्त गर्यो भगवान श्री कृष्णले। सारथी कसलाई बनाउनु भयो? कसको गुरु बन्नुभयो? अर्जुनको। अर्जुनको सारथी बन्नुभयो। सारथी किन बन्नुभयो? रथ के हो? सारथी है। यिनीहरूमा सत्यता हुन्छ, नैतिकता हुन्छ, नियम गर्ने स्वभाव हुन्छ, संस्कृति परम्परालाई सम्मान गर्ने र न्यायको पक्षमा उभिने गुण बोकेका हुन्छ यिनीहरूले। विश्वासिला हुन्छन्, इमान्दार हुन्छन्, आफ्नो मित्र साथीभाइ र जीवन साथीको रूपमा यिनीहरू निकै भरोसा हुन्छन्, वफादार मानिन्छन्। यिनीहरू पुरुषार्थी हुन्छन्। यिनीहरूको मोक्षको कारण नै पुरुषार्थ हो, अथवा यिनीहरूको पुरुषार्थ नै लक्ष्य हो। बाहिरबाट हेर्दा यिनीहरू भौतिकवादी र सुख सुविधा प्रेमी भए पनि यिनीहरू जीवनको उत्तरार्धमा एउटा उपाय गरिसके पछाडि यिनीहरू आध्यात्मिक शान्ति र आन्तरिक मुक्तिको खोजीमा लाग्छन्, अन्तर्मुखी हुन थाल्छन्। यिनीहरू व्यवहारिक हुन्छन्। मैले अघि भन्न छुटाएँ, यिनीहरूको मनुष्य गण हुन्छ है, नक्षत्रको गण मनुष्य गण हो। पृथ्वी तत्व हजुरले लेख्नु होला, गण मनुष्य गण, तत्व चाहिँ पृथ्वी तत्व। अनि यिनीहरू व्यवहारिक मानव समाजका दुःख, भावना, सुख, आवश्यकतालाई राम्रोसँग बुझ्छन्। किन? मनुष्यको स्वभाव नै त्यही हो, व्यवहारिक हुनु, दुःख पीडालाई बुझ्नु, आवश्यकताहरूलाई राम्रोसँग बुझ्नु त मनुष्यको स्वभाव हो, मनुष्यको स्वभाव हो। तत्व भएका कारणले गर्दा यिनीहरूमा मानसिक रूपमा एकदम स्टेबिलिटी हुन्छ, दृढता हुन्छ, स्थिरता हुन्छ, व्यवहारिक सोच गर्छन् यिनीहरूले। यिनीहरूले हावामा महल बनाउँदैनन्, कल्पना गरेर भनौँ न त्यसलाई महत्त्वाकांक्षी धेरै भएर म यो गर्थेँ, यो गर्थेँ, घर बनाउँथेँ, यसो गर्थेँ, नो प्लानिङ हुन्छ यिनीहरूमा, त्यो संकल्प शक्ति हुन्छ, यिनीहरूले गरेर देखाउँछ। हावामा महल बनाउँदैन, बरु यिनीहरू चाहिँ के भन्छन् त्यसलाई, ग्राउन्ड लेभल के ग्राउन्ड लेभलबाट अगाडि, जमिनबाट सुरुवात गर्छन्। र यिनीहरूको एउटा नराम्रो गुण चाहिँ के हो भने यिनीहरू चाहिँ एट्याचमेन्ट बढी हुन्छन् र यिनीहरू कहिलेकाहीँ पनि हुन्छन् जिद्दी, र अरूले चाँडै नै यिनीहरूलाई मेनिपुलेट गर्न पनि सक्छ स्वभावका हुन्छन्। यिनीहरू यही कुरामा एट्याचमेन्ट कम गर्ने हो र बहकिन कम गर्ने हो भने यिनीहरू जीवन यति कुरालाई ब्यालेन्स गऱ्यो भने जीवनमा फेरि सधैँ उन्नति हुन्छ यिनीहरूको। अरूले म्यानिपुलेट गर्ने कारणले गर्दाखेरि यिनीहरू धेरै ठाउँमा फस्छन् कि यति यिनीहरूले जीवनमा बचाउन सके भने यिनीहरूको जीवन चाहिँ उज्जवल हुन्छ। अब यिनीहरूको करियरतिर जाउँ। यिनीहरू विशेष गरी सञ्चारको क्षेत्र, कलाकारको क्षेत्र अनि कृषिको क्षेत्रहरू, सीताका क्षेत्रहरू, फेसन डिजाइनिङ, सङ्गीत, अभिनय, मोडलिङ, पत्रकारिता, लेखन क्षेत्र, हैन, कवि, यो क्षेत्रमा निकै सफल हुन्छन्। जसको शनि रोहिणी नक्षत्रमा छ त्यो मान्छे, जसको शनि रोहिणी नक्षत्रमा छ त्यो मान्छे तपाईँ हेर्नु होला, कुण्डली उसको हेर्नु होला, त्यो मान्छे कलाकारितामा छ। जुनसुकै उसले जागिर पेसा व्यवसाय अपनाएको भए पनि कुनै न कुनै तौर तरिकाबाट उसले कलाकारिताको क्षेत्रलाई उसले अँगालेकै, कविता लेखेर हुन्छ कि, मोडलिङ गरेर हुन्छ कि, कुनै चिजमा गरेर हुन्छ कि, वा उसले सङ्गीत सिकेरै पो हुन्छ कि, गर्छ। र यो क्षेत्रका मान्छेहरू विशेष गरी अर्को भेटिने भनेको होटल व्यवसाय हो। होटल व्यवसाय रोहिणी नक्षत्रका, रोहिणी नक्षत्रमा अझै यिनीहरू डेरी, कृषिजन्य उत्पादनहरू, होटल, रेस्टुरेन्ट र खाद्य वस्तुहरूको व्यापार यिनीहरू राम्रो हुन्छ यिनीहरूको। त्यति मात्रै होइन, विचार अनि कन्सल्टेन्ट होइन, अनि यिनीहरूको बोलीमा चाहिँ जादु हुन्छ। त्यही भएर अरूको भावना बुझ्ने क्षमता भएको कारणले गर्दा यिनीहरू राम्रो कन्सल्टेन्ट हुन सक्छन्, राम्रो काउन्सिलर हुन सक्छन्, काउन्सिलिङ पावर राम्रो हुन्छ यिनीहरूमा, परामर्शदाता, शिक्षक, इन्फ्लुएन्सर, मोटिभेसनल स्पिकर, मिठो बोल्ने के असाध्यै। बुध रोहिणी नक्षत्रमा छ भने त के कुरा गर्नु र, जोगिनु होला। तपाईँको खल्तीबाट कसरी पैसा झिक्ने यिनीहरूलाई थाहा हुन्छ। कसैको बुध रोहिणी नक्षत्रमा छ भने तपाईँको खल्तीको पैसा सजिलै झिक्न सक्छन्। अझ छ भने अर्काको पैसाबाट कसरी काम गर्ने भन्ने त यिनीहरूमा जन्मसिद्ध गुण लिएर आएका हुन्छन्। यिनीहरूले आफ्नो जीवनको 32 वर्ष उमेर कटेपछि यिनीहरूको भाग्योदय हुन्छ।
एकचोटि अन्तिम एकचोटि भन्नु त गुरु।
जसको बुध कुण्डलीमा बुध रोहिणी नक्षत्रमा छन् भने यिनीहरूको बोलीमा एक किसिमको जादु हुन्छ। यिनीहरूको वाकचातुर्यता यति हुन्छ कि उनीहरूले अर्काको खल्तीबाट पैसा सजिलै फुत्काउन सक्छन्। अब पैसा फुत्काउनुको अर्थ के हो भने यहाँबाट यसलाई यसरी पनि हजुरले बुझ्न सक्नुहुन्छ, यिनीहरूले जुनसुकै पनि काम फुत्काउन सक्छन् के, जुनसुकै। तपाईँहरू बुढाबुढीको झगडा पनि पारिदिन सक्छन्, तपाईँ बुढाबुढीका झगडा मिलाइदिन पनि सक्छन्। त्यो गुण हुन्छ यिनीहरूमा। जुनसुकै कार्य चाहिँ यिनीहरूले गराउन सक्छन्, यति वाकचातुर्यता हुन्छ यिनीहरूमा। अझै त्यो यो सम्बन्ध बुध रोहिणी नक्षत्रका बुध अष्टम भावमा छन् भने त अष्टम भाव भनेको कि अर्काको धन हो, अनि अर्काको धनसँग कसरी खेल्ने भने त यिनीहरूको त बुद्धि, बुध भनेको बुद्धि, चन्द्रमा भनेको के हो? मानसिक अवस्था, अष्टम भाव भनेको के अर्काको धन। यिनीहरूको मन बुद्धि दुइटै कुराले चाहिँ के गर्छ, अर्काको धन चाहिँ कसरी प्रयोग गर्ने, त्यो गुण हुन्छ यिनीहरूमा।
यस्तोमा हामी कसरी जोगिने त नि गुरु? यस्तो त म त हामीलाई भर पर्यो त।
नडराउनु न अहिले।
कम त तनाव दिएछ हामीले, देउरानीले कति तनाव दिएछ गुरु।
ओ भगवान्,
मलाई अझ अहिले हजुरले भन्दा त्यो यस्तै लिएर आइरहेछ नै।
होइन अब देउरानीकै यही योग हुनसक्छ भन्ने कारणले पनि हुन्छन्। तर यो फेरि के हो भने यो
सुन्दा यो सुन्दा र त्यो तर्सेर सोधेको।
अब यो कन्जक्सनले चाहिँ मान्छेलाई है फेरि गलत गर्दैन है। बुध यदि रोहिणी नक्षत्रमा अष्टम भावमा छन् भने अर्काको धन प्रयोग चाहिँ गर्न सक्छ यिनीहरूले, त्यो गुण हुन्छ यिनीहरूमा। तर धन चाहिँ अर्को कुम्ल्याउँदैनन्, खाँदैनन्। त कुण्डलीमा यदि उनीहरूको लग्नको स्वामी कुनै अब राहु जस्तो प्लानेटसँग छ अथवा यिनीहरूको अरू अरू कम्बिनेसनहरू त्यो गतिलो छैन भने यिनीहरू त्यति धेरै राम्रो चाहिँ हुँदैनन्। यिनीहरू 32 वर्षको उमेर पछाडि भाग्योदय हुन्छ र 36 देखि 50 वर्षको उमेरमा यिनीहरूले विलासी जीवन अथवा आफ्नो सम्पत्ति, घर, जमिन जग्गा गर्न सक्छन्। यिनीहरूको वैवाहिक जीवन अत्यन्तै राम्रो हुन्छ, सुखद हुन्छ, सुमधुर हुन्छ, एउटा उपयुक्त उमेरमै हुन्छ, 26, 24 देखि लगभग 28 वर्षको भित्रमा। र जीवनसाथी पनि यिनीहरूले सुन्दर पाउँछन्, आकर्षक पाउँछन्,
हजुर।
आफू पनि अत्यन्तै आकर्षक हुने, वफादार हुने, रोमान्टिक हुने भएको कारणले गर्दा दाम्पत्य जीवन चाहिँ राम्रो हुन्छ। श्रीमतीलाई धेरै माया गर्ने स्वभावका हुन्छन्। यति मात्रै होइन, यिनीहरू चाहिँ श्रीमतीलाई तिमी बस म पकाउँछु भनेर खाना पनि पकाउँछन्। तिमी कपडा धौ, तिमी काम गर, खाना चाहिँ म पकाउँछु भनेर यिनीहरूले असाध्यै माया गर्छन्। कपाल कोरिदिने, खाना बनाउने, अब यिनीहरू त कलाकार हुन्छ यिनीहरू त। अब कति यिनीहरूको अब त्यो त कम्बिनेसन पनि हेर्नुपर्छ। यतिसम्म हुन्छन्, श्रीमतीको मेकअप पनि गरिदिन्छ। र श्रीमती कति छन् भन्ने कुराले पनि फरक पर्छ र कुण्डलीको पनि हेर्नुपर्छ। अहिले नक्षत्रको अध्ययन गर्दा नक्षत्रकैलाई विशेष चर्चा गरौँ।
फेरि भन्नु न, म त बाहिर गएर आएँ, केही बुझिनँ।
के भन्नु?
के भन्नु थियो कि ठ्याक्क बाहिर गएर आउँथेँ, त्यहाँबाट के चर्चा गरौँ भन्नुभयो?
यिनीहरूको वैवाहिक जीवन राम्रो हुन्छ, उपयुक्त उमेरमै हुन्छ, आकर्षक हुन्छन्, जीवनसाथी सुन्दर हुन्छन्।
कसको त नि?
रोहिणी नक्षत्र भएका जातक, रोहिणी
कुन नक्षत्र? रोहिणीको?
आज रोहिणी मात्रै पढ्दा जस्तो छ, किनभने नक्षत्रहरू सबैभन्दा राम्रो नक्षत्र हो कि रोहिणी, अत्यन्तै उत्तम र जीवनसाथी पनि उत्तम, आधार र दाम्पत्य जीवन पनि
हाम्रो नक्षत्र छ त नि।
सुखमय हुन्छ। हेरौँला हेरौँला, अहिले चिन्ता नगरौँ त।
यही हेरौँ गरेको
हजुरले यहाँ भनेको कुरा टिप्नुहोस् त,
हजुर।
कापीमा
हजुर।
हेरौँला, कापीमा टिप्नुहोस्।
कहिले त नि हजुरलाई फुर्सदै हुँदैन।
अनि यिनीहरूको चाहिँ विशेष गरी आफ्नो आमासँग र परिवारसँग बढी लगाव हुन्छ। सन्तान पनि राम्रो प्राप्त गर्छन्।
आमासँग र के?
आमासँग एट्याचमेन्ट लगाव बढी हुन्छ, आमाको प्रिय हुन्छन्, आमालाई धेरै माया गर्छन्। अब सालो केटोको भएको छैन तर आमालाई असाध्यै माया गर्छ, यही नक्षत्रको हो।
हजुर। आमालाई?
हजुरले म्युट गरेर सुनि त पहिला छलफल गरौँला। नक्षत्रकाले आफ्नी आमालाई असाध्यै माया गर्छन्, आमाको माया पनि धेरै पाउँछन्, परिवारप्रति अत्यन्तै लगाव हुन्छ, सन्तान सुख पनि राम्रो प्राप्त गर्छन्। कहिलेकाहीँ जीवनसाथीसँग बढी एट्याचमेन्ट हुने हुँदा, हुने हुँदा कहिलेकाहीँ ईर्ष्या र मनमुटाव हुन सक्छ। तर पनि यिनीहरू पारिवारिक जिम्मेवारी निभाउने गुण क्षमता भएको हुन्छ, त्यस कारणले गर्दा घरमा सुख शान्ति रहन्छ, डिभोर्स चाहिँ भइहाल्दैन। यिनीहरूको शरीर अत्यन्तै राम्रो हुन्छ, सुगठित एकदम जिउडाल हुन्छ, आकर्षक हुन्छ है। यिनीहरूलाई चिसोको समस्या हुनसक्छ, छातीको समस्या हुनसक्छ, रोगमा चाहिँ घाँटीको समस्या, हर्मोनली डिसब्यालेन्स हुनसक्छ र यिनीहरू अत्यन्तै भावुक हुने कारणले गर्दा मानसिक तनाव, डिप्रेसन, अनिद्राको समस्याहरू पनि हुनसक्छ। यिनीहरूको आयु राम्रै, आयु राम्रो हुन्छ, तर मध्य आयु हुन्छ। अब त्यसको लागि कुण्डलीको लग्न, लग्न, अष्टम भाव र चन्द्रमाको स्थिति पनि हेर्नुपर्छ। र यिनीहरूको अत्याधिक आसक्ति हुने र गर्दा मुड बदलिरहन्छ। त्यस कारणले गर्दा यिनीहरूले के गर्ने, शिवजीको उपासना गर्ने, सोमबारको व्रत बस्ने, अनि चन्द्रमालाई, पूर्णिमाको चन्द्रमालाई अर्घ्य दिने, पूजा गर्ने र सेतो दान गर्ने, सेतो चामल, दुध, फुल, सेतो फुल, सेतो फल गर्ने हो भने यिनीहरूको कुण्डलीको चन्द्रमा ब्यालेन्स हुन्छ र मानसिक अवस्थाबाट पनि यिनीहरूले मुक्ति पाउँछन्, बलियो हुन्छ। यति गरौँ कि अगाडि बढौँ?